तिनवटा चिज कहिले पनि मान्छेले भुल्नु हुँदैन कि हैन। त्यो भनेको हामी जन्म लिनुभन्दा अगाडि हामी आमाको कोखमा बस्छौँ, त्योभन्दा अगाडि हामी कसको आत्मा लिएर चाहिँ शरीर बनेर आफ्नो आमाको कोखमा बस्छौँ, त्यो आत्मालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन हैन। हाम्रो त शरीर मात्र हो नि त, भित्र आत्मा छ। भोलि मरेपछि पनि हाम्रो शरीर मर्छ, आत्मा त त्यही रहन्छ नि त। आत्मा हामीले बिर्सिनु हुँदैन र आफ्नो जन्मथलो बिर्सिनु हुँदैन र आमाको कोख बिर्सिनु हुँदैन। आमाको जति बयान गरे पनि त्यो साध्य नै छैन कि हामीले बुदागत रूपमा त्यो चिज भन्न सक्दैनौँ। आमा भनेको अर्कै चिज हो, भगवानकै then हो हैन। र आफ्नो परिवारको लागि जस्तो सुकै होस्, चाहे त्यो छोरा आँखा नदेख्ने होस्, लुडो लङ्गडो होस् या राम्रो होस् या धनी होस् या गरिब होस्, आमाको नजरले हेर्ने भनेको सबै छोरछोरीलाई सरोवर हो हैन। सबैलाई माया गर्नुहुन्छ र आफ्नो आँखा अगाडि छोरछोरीको वियोग भएको कुनै पनि आमाले हेर्न चाह। मान्छे भनेको हुन्छ नि एउटा मैनबत्ती हो कि हामी बाल्छौँ बल्छौँ, कुन दिन सकिन्छ थाहा नै हुँदैन। मैनबत्ती सकिनलाई टाइम लाग्दैन नि, हाम्रो लाइफ पनि त त्यही त हो नि त हैन। कुन बेला हामी काम गर्छौँ, कुन बेला के हो।